नमन। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। नमस्कार। कार्यक्रम नादबिन्दुको आजको यो प्रत्यक्ष प्रसारणमा सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजै पर्न गएको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ सेभेन स्टार 4K टेलिभिजनको तर्फबाट र कार्यक्रम नादबिन्दुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र आज विशेष गरी आज हामीले तीजसँग सम्बन्धित धर्म चर्चा गर्नको लागि ज्योतिष पण्डित सोमप्रसाद नेपालज्यूलाई आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ, जसलाई प्रेमले भोजपुरे शम्भु गुरु पनि भन्ने गरिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। गुरुज्यू, आज तीजको पावन अवसर छ। यो नेपालीहरूले जुन तीज परम्परा मनाइरहने जुन चलन छ, यसको बारेमा हजुरको जानकारीमा भएको कुराहरू बताइदिनुहोस् न।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। इष्टदेवताभ्यो न, कुलदेवताभ्यो न, पितृभ्यो न, गुरुचरणकमलेभ्यो न, सर्वेभ्यो देवेभ्यो नमः। ॐ वन्दे देवमुमापतिसुरगुरुं वन्दे जगत्कारणं, वन्दे पण्डभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे श्रीशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दं प्रियं, वन्दे भक्तसहजवरदं, वन्दे शिवशङ्करं। मन्दारमालाकुलितालकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिव्यम्बराय नमः शिवाय च ॐ नमः शिवाय। आज पर्न गएको भाद्र शुक्ल पक्ष हरितालिका तीजको दिन पर्न गएको हुनाले र जुनसुकै पनि हामी काम आरम्भ गर्दा गणेशजीको आराधना या नाम लिएर त्यसपछि यो आज फेरि हरितालिका भएको हुनाले हरितालिकाको श्लोक जोडेर हामी सुरुवात गर्दैछौँ। हरितालिका भनेको यो पहिला प्राचीन पूर्वदेखि नै चलिआएको हो। यसलाई जब म छोटकरीमा लान्छु, सम्पूर्ण पशुपति क्षेत्र त आएकै हुन्छ, अरू कार्यक्रम बढाउँदै जाउँला। र जस्तो हरितालिका भनेको विवाह नगरेका महिलाहरूले आफ्नो पति राम्रो मिलोस् र पछिसम्म हामीलाई राम्रो होस् भन्नको लागि विवाह नभएका महिलाहरूले व्रत बस्ने र विवाह भइसकेकाले आफ्नो पति पत्नीको राम्रो सम्बन्ध होस् र भविष्यसम्म पति पत्नीको व्यवहार होस्, बिचमा नटुटोस् र फल्दै फुल्दै जान शक्ति मिलोस् भनिकन यो हरितालिकाको व्रत गर्ने चलन छ। जस्तो यसलाई के छ भने पूर्व दिन भन्नाले रातको समयमा यो दर खाने भन्ने चलन छ। अहिले विकृति आयो, यो पनि म सानो जोड्छु। यो जब रेस्टुरेन्ट हुँदै गएर तीज खाने दर खाने होइन, त्यो उहाँहरूको मनोरञ्जन गरेको तीज होइन त्यो। त्यस भएको हुनाले महिलाहरूले उहाँहरूले भन्नुहोला धेरै जान्ने भयो भन्नुहोला सुन्नेले, तर हुस्कीका बोतल र बियरका बोतल लिएर चाहिँ खिचेर नहाल्नुहोला। महिलाहरूलाई म यो दसौँला जोडी बिन्ती गर्छु। त्यस भएको हुनाले हाम्रो तीजको कार्यक्रममा धेरै विकृति बढेर महिलाबाटै गएको छ। त्यसमा त पुरुषहरूको पनि केही गल्ती होला, छोड त्यो छ। त्यस भएको हुनाले हामीले तीजको कार्यक्रम गर्नुपर्छ। दर खाने, अब उज्यालो भइसक्यो रातमा दर खानुहुन्छ त्यो होइन, 12 बजेभित्र दर खाइसक्नुपर्छ।
रातिको
12 बजे, रातको 12 बजे अगाडि दर खाने, 12 बजेपछि त यताको उसले गर्दा दर खानै हुँदैन भनेदेखि त्यो खाइसकेपछि आज केही नखाने, पानी पनि नखाने, पतिको राम्रो होस् भने पति पति पत्नी नाम, पतिको पत्नी हो, पत्नीको पति हो। त्यस भएको हुनाले एक काँधमा दुई काँध हो। त्यस भएको हुनाले यो तीजको व्रत बस्दा जब पहिला किन हरितालिका भन्ने भने हरण गरेर लगेर लुकेर व्रत, मैले यो छोटकरीमा दिएँ, पुरा गर्न थालेपछि लामो आउँछ। त्यस भएको हुनाले हरण गरेर लगेर त्यस अवस्था चाहिँ व्रत बसेको हुनाले हरितालिका भन्ने रह्यो। त्यसमा गर्दा हामी जस्तो आज तृतीयाको दिन, हरितालिकाको दिन बालुवाको शिवलिङ्ग बनाउने र पूजा गर्ने या मठ मन्दिरमा जाने, स्थापना गरिराखेका शिवलिङ्गहरूमा पूजा गर्ने। आज अरू देवताहरूको पूजा गर्न महिलाहरूलाई छैन, उत्तम छैन र पूजा गर्न हुन्छ र व्रत बस्न हुन्छ र खानालाई चाहिँ केही पनि हुँदैन, निषेधै गरेको हो पहिला। तर अहिलेको अवस्थामा कसैले दुध खाने, कसैले जुस खाने, किनभने शरीरै रहेन भने त के धर्म गर्ने। त्यस भएको हुनाले परिस्थिति अनुसार केही जुस खानु, दुध खानु र पानी पिउनु, यो किनभने दबाई खानुपर्छ धेरै जसोलाई।
पानी पिउनु,
अब कतिपय पोहोरकै साल कतिजना चाहिँ अब पशुपति क्षेत्रमा ढलेर एम्बुलेन्समा लानु पर्यो हस्पिटल, त्यस्तो अवस्था नहोस्। त्यसमा पनि महिलाहरूले केही जुसहरू र दुधहरू खान, पानी खानलाई हुन्छ।
आफ्नो शरीरको अवस्था हेरी हेरी।
शरीर आफ्नो स्थिति कस्तो छ, कमजोर छ भने त खानै पर्यो, छैन सक्छ भने नखानु एक नम्बर राम्रो। त्यसपछि आज गरेर यदि चौथीको घडी भेटिसकेपछि तीजको व्रत पूर्ण गर्नलाई अगस्तीको पूजा भनेको चौथीको घडी भेटेर भोलि गर्ने हो। चौथीको घडी भेटेर अगस्तीको पूजा गर्दाखेरि त्यसलाई के भनिन्छ, जति खाए पनि सन्तुष्ट नहुनेलाई चाहिँ अगस्ती भनेको हुनाले त्यो अगस्तीको पूजा गर्ने चलन छ। र यो तीजको त्यसपछि पञ्चमी नुहाउने। पञ्चमी नुहाउने भनेको महिलाले मात्रै होइन, पुरुषले पनि हो, महिलाले पनि हो, दम्पति बसेर गर्ने हो। त्यो पञ्चमीको भनेको के भने यसको व्याख्या त धेरै छ, लामो छ, तर छोटोमा उहिले पञ्चमीको चाहिँ व्रत बस्दाखेरि ब्राह्मण ब्राह्मणीले चाहिँ ब्राह्मणी रजस्वला भएको बेला त्यो नबारेको हुनाले ब्राह्मणले पनि त्यो बार्नु भएन र ब्राह्मण कुकुर गोरु भएर त्यही घरमा जन्मिनु भयो, आमा त्यही घरमा कुकुर्नी भएर जन्मिनु भयो र श्राद्धमा कुकुरले चाहिँ भान्सा छोइदिएको भने कोटेको र कुकुर र कुकुर्नी र गोरु भनेको चाहिँ ती ब्राह्मण पुत्रका चाहिँ आमा बुवा गोठमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दा गोरुको र कुकुर्नीको जुनी लिएको हुनाले श्राद्धको दिन गोरु जोत्न हुँदैन एक छाकीको दिन भनेर त्यो चलन आएको छ, त्यही हो। त्यस भएको हुनाले पञ्चमीमा पनि पुरुषले सहित गर्नुपर्छ, किनभने जति बारे पनि अब एउटै घरमा बसी केही न छाइ त छुत हुन्छ, अर्को घर सबैका हुँदैन। त्यस भएको हुनाले पुरुष र महिला भएर श्रीमान श्रीमती सहित भएर पञ्चमीको समेत व्रत बस्नु उत्तम छ।
आभारी छौँ गुरुज्यू हजुरलाई यो तीज विशेष सत्सङ्गको लागि। र हजुरलाई भोजपुरी गुरु भनिन्छ, हजुरलाई भोजपुरी गुरु भन्नुको अर्थ चाहिँ या चाहिँ कारण चाहिँ के हो?
अब मैले सुनेसम्म हाम्रा पुर्खालाई, मेरा बाजेहरूलाई अहिले भनौँ पहिला माझ किराँतमा धर्म संस्कृति स्थापना गराउनु भने हाम्रा पुर्खालाई त्यहाँ सरकारबाट आदेश भएको रहेछ। र मेरा हजुरबा भनेको भवानी शङ्करलाई जसलाई भन्छन्, पछि उहाँले जोखेर त्यस अवस्थामा जोखेर दान गर्ने कोही नभएका र जोखेर तुला दान गरेको हुनाले जोखुपाध्याय भन्ने अहिले पनि हाम्रो जोखुपाध्यायका सन्तान भनेर चिनिन्छौँ। त्यस हुँदाखेरि गएर जब हजुर जब त्यो अब सानो परिचय नै दिन लागे मैले हजुरलाई, भोजपुर भनियो। भोजपुर किन भनियो त भन्दाखेरि छोटो संक्षिप्तमा म दिन्छु। पहिला सोस्तानीमा सिद्धिपुर भन्ने देखिन्छ, त्यो माझ किराँत रहेछ। ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भन्ने जस्तो आठराई, फेदिम, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा किराँत, ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत। भोजपुरमा चाहिँ अनि सरकार अब लडाइँ गर्दै गर्दै जाँदा त्यहाँ पुग्दाखेरि हार्ने स्थिति भएको हुनाले उहाँलाई चाहिँ सपनामा एउटा यहाँ म देवी हुँ, यहाँ तैँले यस्तो बलि दे भनेर भनेको हुनाले र त्यहाँ बलि दिएर पूजा गरेको हुनाले र लडाइँ जितेर भोज खाएर पुरेको ठाउँ भोजपुरको पश्चिमपट्टि देउराली भन्ने छ, दामाजा अर्थात् खोटाङ जानेपट्टिको बाटोमा, त्यहाँ चाहिँ त्यो जुन ठाउँमा भोज खाएर पुरेको हुनाले भोज खाएर पुरेको ठाउँ भन्दा भोजपुर भयो भन्ने नाम अहिलेसम्म भोजपुर छ।
हजुर,
अब त्यो भोजपुरमा जब अड्डा बस्यो, पहिला सुरु अड्डा बस्दादेखि मेरा हजुरबालाई अड्डाको चाहिँ मूल गुरु भनेर अड्डा खाना सबैको चाहिँ कर्मकाण्ड हेर्ने गर्ने, त्यसपछि कोत पूजा, मौलो पूजा हुने भयो। जस्तो मौलो पूजा त्यहाँ भोजपुरमा सुरु हुँदा हुँदै भोजपुरदेखि पारी सिक्तेल भन्ने ठाउँमा, अहिले त नगरपालिका भएर के के कसो भइरहेछ, पहिला कोट गाविस थियो। भोजपुरमा निशान भगवती भनेको भद्रकाली मिल्स्यामा थियो, कालो ड्रेस लगाउने आर्मी पहिला बस्ने। त्यसपछि अनि कोट भन्ने ठाउँमा चाहिँ एउटा मौलो राखेर कोत पूजा त्यहाँ पनि हुन थाल्यो। त्यसपछि अर्को कोत पूजा भनेको त्यसको शाखा भोजपुर टक्सारमा कुन बेलादेखि भने सरकारले कालीगढहरू यहाँबाट लगेर त्यहाँ टक काट्ने काम भोजपुरमा भएको र टक काट्ने ठाउँमा पनि कोत पूजा गर्नुपर्ने भन्ने त्यस बेलाको भएको हुनाले कोत पूजा त्यहाँ पनि हुन थाल्यो र अहिलेसम्म हुँदै थियो। 20 वर्ष अगाडिसम्मको मलाई थाहा छ, म यहाँ आएको 20-21 वर्ष लाग्यो। त्यस भएको हुनाले भोजपुरमा चाहिँ सती देवीको देब्रे आँखा जस्तो भनेको छ, चैनपुर सङ्खुवासभामा चाहिँ सतीदेवीको दाहिने आँखा, भोजपुरमा देब्रे आँखा सतीदेवीको। त्यो सपना पाएर पहिला सुरुमा केही मन्दिरको आज दिउँ छोटो, नेवार जातिले पूजा गरिराखेको थियो। नेवार जातिले पूजा गर्दा चाहिँ उहाँलाई चाहिँ नराम्रो भएको हुनाले पछि ब्राह्मण पुजारी राख्ने भनेर मेरा पिताजीलाई सानै बच्चादेखि पुजारीको काम त्यहाँ दिएको हुनाले र सबै अड्डाखानाको पूजापाठ हेर्ने मेरो हजुरबा भवानी शङ्कर, त्यसपछि मेरो बुवा श्रीप्रसाद नेपाल र श्रीप्रसाद नेपाल मेरो बुवाले चाहिँ 2015 सालसम्म त्यो मिल्स्यामा जागिर पनि खाएर बडाहाकिम अर्थात् सैनिक सबै कोत पूजा मौलो पूजा गराउने मूल पुजारी भएको हुनाले अनि
हजुरको नाम भोजपुरी गुरु रह्यो।
त्यसैले गर्दा मलाई भोजपुर जिल्ला जाने सबैले भोजपुरे सम्म गुरु भनेर चिनिने।
हजुर, अर्को प्रसङ्ग सिद्धकाली माताको पनि नाम जोडिन्छ यहाँमा। सिद्धकाली माता चाहिँ कसरी प्रकट हुनुभयो त्यसको?
सिद्धकाली माता अघि संक्षिप्तमा भने सत्यदेवीको देब्रे आँखा चाहिँ पतन भएको सपना पाएको र न्यारले पूजा गरिराख्दा न्यारलाई चाहिँ नराम्रो दुख बिमार हुँदै बढेको हुनाले अनि ब्राह्मण पुजारी मेरा हजुरबालाई राखेर न्यार तिमी पनि पूजा गर, तर आजदेखिको पुजारी ब्राह्मण भनेर राखेर त्यो सिद्धकाली मन्दिरको सिद्धकाली होइन, पहिला सुरुमा र स्वस्थानीमा पनि सिंहदेवी भन्ने छ। सिंहदेवीबाट सिंहदेवी भन्ने स्वस्थानी छ, सिद्धिपुर भन्ने छ, भोजपुरको सट्टा पहिला सिद्धिपुर, माझ किराँत सिद्धिपुर। पछि अनि जब हुन गयो सिद्धिकाली, सिंहदेवीबाट सिद्धिकाली, अहिले काहीँ काहीँ कुनै उसमा लेखेका कसैका झोलामा पनि लेखेका होलान् सिद्धिकाली भनेर। त्यसपछि हुँदै गएर पछि सिद्धकाली परिणत भयो। र 2051 या 52 सालमा आठराई बस्ने डिट्ठा विष्णुलाल परसाई चाहिँ भोजपुरमा डिट्ठा भएर गएर डिट्ठाले जिल्ला चलाउँदाखेरि यस मन्दिरको गुठी नभएको हुनाले गुठीको व्यवस्था गरी पाऊँ नित्य नैनित्य पूजा भनेर मेरा हजुरबाले निवेदन डिट्ठालाई दिँदाखेरि अनि जुन विष्णुलाल परसाई डिट्ठाले चाहिँ दिनुभएको 68 या 69 सालदेखिको बाली खाने गरी भने 2-4 मुरी पहाडको धान आउने खेत किनेर गुठी राखिदिएको हुनाले त्यो मन्दिरको गुठियारी अहिलेसम्म परसाईहरू हुन्। परसाई भन्नाले जस्तो झापा हुनुहुन्छ सिके परसाई, रामबाबु परसाई, पहिला अञ्चलाधीश परसाईहरू हुनुहुन्थ्यो तेजबहादुर, उहाँहरू हो। विष्णुलाल परसाईका 10 भाइ छोरा, 10 भाइ छोराका सन्तान यी बेनु परसाई।
हजुर, सिद्धकाली माता अनि दक्षिणकाली मातासँग जोड्न खोजेको मैले, त्यो चाहिँ हजुरकोले कसरी प्रकट, हजुरमा चाहिँ कसरी चाहिँ आराधना गरेर कसरी प्रकट हुनुभयो र कसरी अहिले चाहिँ साधना कस्तो छ हजुर?
हजुर। अब मेरो के भने मलाई 7 वर्षको उमेर हुँदा म 2 कक्षामा पढ्दै थिएँ। 2 कक्षा पढ्दा पढ्दै मलाई उडाएर लाने कक्षाबाटै मलाई पढाउने 3 जना गुरु अहिले पनि बुढो हुनुहुन्छ, यहीँ आउनुभएको छ, एकजना बित्नुभयो। त्यस भएको हुनाले 7 वर्षको उमेरमा म काम्ने उफ्रिने भएको हुनाले र पछि धामीहरू राखेर उपचार गर्न खोज्दाखेरि यो गर्नु पर्दैन, देवी प्रकट हुनुभएको छ भने चाहिँ धामी बिजुवाले भनिसकेपछि त्यो भन्ने बिजुवाहरू पनि एउटा वीरबहादुर कुसुले हो, एउटा मङ्गले घरती हो। यीहरूले चाहिँ यो केही चलाउँदैनौँ हामी, तपाईँको छोरालाई देवी प्रकट हुनु भइरहेछ भने उहाँहरूले गरेपछि पछि गएर 7 वर्षको उमेरमा भयो। 9 वर्षको उमेरमा सानो जोड्छु म, अब म त्यही 9 वर्षको मान्छे चाहिँ मन्दिरको बाहिर बसिराखेको, मेरो पिताजी मन्दिरभित्र पूजा गरिराखेको, हरिमाया प्रधान भन्ने भोजपुर देउरालीको अहिले बुढी हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, र यो सूर्यबहादुर थापा भनेको पहिला डम्बरबहादुर मन्त्री बस्नेतज्यूको दाजुहरू, उहाँहरू 3 जना त्यहाँ आएको बेला मलाई त्यो हरिमाया दिदीले, मभन्दा दिदी हो धेरै, उहाँले चाहिँ ए पुरेत टिका ल्याएर लगाइदेऊ भनेर उहाँले भन्नुभएछ। म त्यो 8-9 वर्षको बच्चा ठुलो मान्छे 12-15 वर्षको भएँ अरे र भित्र गएर चन्दन अक्षता ल्याएर टिका लगाइदिएँ अरे। मैले त्यसै अवतार फेरेको त्यहाँ छ। अनि त्यसपछि मलाई चाहिँ बित्यो मरेको भनेर लिपेर सुताएर कात्रो ओढाएर राख्दाखेरि भोजपुर सिद्धकाली मन्दिरभन्दा अलिक माथि थोरै 1 मिटर 500-1000 मिटर माथि गएपछि लेख साइड पर्छ, त्यो जेठा वैद्य थियो, जेठा वैद्यहरू सबै मलमी भेला हुँदा त्यो वैद्यले यो मान्छे मर्दैन, मुख उघारिदेऊ भने सेतो कपडा उघारेर म 4 घन्टा लान दिन्न भने उसले रोकेपछि त्यहाँबाट मैले हाई गरेँ, दाहिने हात उठाएँ हेरेर त्यहाँबाट मलाई खाटमा सारिसकेपछि अनि प्रत्यक्ष मलाई सबै पहिरन आयो अरे र त्यहाँदेखि सिद्धकाली माता मैले काम गरेको, मलाई चढेको। र त्यसपछि 25 वर्षको उमेरमा दक्षिणकालीमा आउनुभयो। म पहाडै बस्थेँ, यहाँ थिइनँ। त्यसपछि 35 वर्षको उमेरमा पाथिभरामा चढ्नुभयो र अहिले पनि म जुन मन्दिरमा गएँ मलाई माताहरू आइहाल्नुहुन्छ, देवी चढिहाल्नुहुन्छ। पाथिभरा जाँदाखेरि मलाई आधी घन्टा 45 मिनट चाहिँ पाथिभरामा चढे तल्लो पाउमा इलाममा, मलाई त्यहाँबाट छोड्नु भएन। सबै 55 जनाको ग्रुप मेरो थियो, उहाँहरू झरेर खाना खाइसक्नु, म माथि चढे चढे र मलाई त्यहाँबाट केही प्रमाणहरू समितिहरूले नि दिनुभयो, एउटा कार्ड पनि दिनुभयो। र त्योसम्म दक्षिणकाली गयो भने आउनुहुन्छ। मलाई कलकत्ता कालीमाई जाँदा पनि त्यत्रो भिडमा पनि मलाई चढेर चाहिँ म अगाडि मलाई पुर्याउनु भयो। कामाख्यामाईमा पनि।
हजुरको व्यक्तिगत अनुभव चाहिँ हजुरलाई त्यो कालीमा चढ्दाखेरिको अनुभूति चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु। अहिलेको साधारण अवस्थाको अनुभूति र त्यो भगवती माता चाहिँ प्रकट हुँदा शरीरमा धारण हुँदा या चाहिँ चढ्दा चाहिँ कस्तो अनुभव?
अब त्यस बेला मलाई 81 मेरो 7 वर्षको उमेरदेखि 14 वर्षको उमेरमा यहाँदेखि घुँडामुनिसम्म एउटा टुप्पी थियो रहेछ। त्यो फोटो काठमाडौँको खरीबोटमा एकजना नेहारका छ, भक्तपुरको, मेरो 14 वर्षको उमेरमा खिचेको घुँडासम्म। त्यसपछि मेरो अलिकति देखाइदिउँ, त्यहाँ बाधा पर्ला कि?
हजुर प्लिज देखाइदिनु।
अब मेरो सिद्धकाली दक्षिणकाली पाथिभरामा यहाँ हो।
हजुर हजुर
यस्तो मेरो 5वटा थियो, यता खोइलिँदै जाँदा यता झर्दै झर्दै गएर यहाँ जोडिँदै गएर अहिले यो एउटा छ।
हजुर
र अनि मैले जब पहिला रातको 12 बजे पनि म मसान घाटमा गएर उफ्रिने र दसैँको अष्टमीको दिन राति 12 बजे भोग खाने, म बोका चुस्ने। अहिले 20 वर्ष भयो मैले बोका चुस्न छोडेको, काली आएर खाने। र यस्तै हुँदै लाँदा यो देवीको चाहिँ अनि मलाई सपनामा 3टा मन्त्र र 2टा दबाई देखाइदिनु भयो। त्यसैले गर्दा म सन्तान नहुनेलाई पनि त्यही मन्त्र दिएर अनि मैले विचार गरेँ अब यो के हो त भने मैले अनुमान त्यो दबाई मलाई रातको 12 बजे मसान घाटबाट ल्याएर घरमा रोप्ने मलाई आदेश भयो। मेरो गुरु नै सिद्धकालीमा हो। पछि मैले गुरु थाप्नु पर्यो, अब म बोल्ने त गुरु चाहियो भने एकजना पण्डितजीलाई, जसलाई मैले पण्डित बनाएँ, शासनको पूजा कर्मकाण्ड सिकाएँ मेरै घरमा भोजपुर सिद्धकाली, उहाँलाई नै पछि अर्कोचोटि म बेसासन बसेर म पुराण भन्ने भन्दाखेरि उहाँलाई नै गुरु थापेँ। अहिले झापामा हुनुहुन्छ उहाँ। त्यस भएको हुनाले यसै गरी पुराण भन्दै भन्दै लगेर मेरो सो अध्ययन, मेरो कुनै गुरु छैन। मलाई 1 घन्टा भोजपुर जिल्लाको पोखरे भन्ने ठाउँमा शिव कुमार गुरु हुनुहुन्थ्यो पराजुली, उहाँको भतिजो अहिले यहीँ डाक्टर हुनुहुन्छ। उहाँसँग मैले गरुड पुराण आधी घन्टामा एक अध्याय उहाँले सिकाइदिनु भयो। मलाई भोजपुर सिक्तेल कोटको नेपाल मेरो दाई पर्नेले चण्डीपाठ एक हप्ता चण्डीपाठ सिकाइदिनु भयो। त्योभन्दा मैले अरू सब मेरो आफ्नो घरको अध्ययन हो। र मैले सानैदेखि ज्योतिष पनि गरेको, पण्डित पनि गरेको, तर भोजपुरमा भ्याउँदिनथेँ। म बाहिर बाहिर गएर गर्ने। 5वटा मन्दिरको पुजारी हामी। भोजपुर सिडिओ कार्यालयबाट राधा कृष्ण हनुमानको मन्दिर, त्यो मन्दिर कसरी खडा भयो भन्ने 1980-81 सालमा रामानन्द ब्रह्मचारी भोजमा पुगेर अन्न नखाने त्यस्तो जोगी पुगेर धारा गयो, पानी हुँदैन थियो, त्यो धारो अहिले पनि छ, पानी छैन। महाराज जल नै हे भन्दाखेरि अरे पण्डितजी डोल रखो भने बाल्टी थाप, मेरो बुहारे थाप्दा ल त त त धमिलो पानी आयो, लगेर त्यो घिउ सबै घिउ भयो, त्यो भयो।
महाराजहरूले
अब एकजना जुन देवबहादुर साहु भन्ने हुनुहुन्थ्यो भोजपुरको, उहाँको सन्तान नाति खाल्छन् यहाँ। अब त्यो त्यस्तो त्यस्तो धाराहरू त्यहाँ छ प्राचीन भन्ने कुरो मैले जानकारी गराउन पाएँ।
हजुरलाई हामीले चिन्दा तपस्वी, हजुर साधक या चाहिँ त्यसरी मान्ने या चाहिँ झारफुक गर्ने कर्मकाण्डी मान्ने या चाहिँ आयुर्वेद जडीबुटीको ज्ञाता मान्ने, हामीले कुन कुन विधामा कसरी चिन्छ?
अब मैले भन्नुपर्दा जुन बेलादेखि मलाई सपना दबाई दिनुभयो र मन्त्र दिनुभयो त्यहाँदेखि मैले यो आयुर्वेद पनि गर्छु, सन्तान नहुनेलाई त्यो दबाई पनि दिन्छु। यत्रो यत्रो टुक्रा हुन्छ, एउटा शिवलिङ्ग जस्तो हुन्छ, त्यो हतपति पाइँदैन, दबाई गर्छु। भोजपुर जिल्लामा 42 जनालाई उपचार गरेकोमा 40 जनाको सफल भयो, 2 जनाको भएन सन्तान। यहाँ पनि करिब मैले ओम हस्पिटलको लेडिज डक्टर होला, बराल डक्टर साहबसँग काम गर्ने, उहाँहरूको पनि बच्चा नभएर उहाँको माताजीले मकहाँ ल्याउनु भयो यहाँ बानेश्वरमा गरेर अहिले 12-14 वर्षको बच्चा भइरहेछ छोरा एउटा। नयाँ बानेश्वरमा दरबारको काजी साहबको थापा, उहाँको ससुराली भोजपुर भयो हो, त्यस भएको हुनाले उहाँको पनि जेठीसँगबाट सन्तान भएन, ऊबाट नि भएन। म त्यतिखेर भोजपुरै बस्थेँ, म घुम्न आउँदाखेरि दबाई गरेँ, त्यहाँ पनि छोरा भयो, ल अहिले 22-25 वर्षको कतिको भयो त्यहाँ पनि। यहाँ पनि यस्तो गरेको धेरैलाई भइरहेछ। भोजपुरमा आर्मीको नि गरेको। मैले भोजपुर आर्मीको चाहिँ मेडिकलहरूले नसक्दाखेरि मैले डेलिभरी काम पनि जुम्ले बच्चा निकाल्ने हात पनि यिनै हुन्। मेडिकलको चाहिँ सामान प्रयोग गरेर ती बच्चाहरू यही काठमाडौँमा कहाँ छन्, पहिला थिए गैरी धारामा आर्मीको हुन्। यस्ता यस्ता कामहरू, यो काम चाहिँ डेलिभरी काम चाहिँ मैले पश्चिम बङ्गाल रङ्गटे बगानमा सबैभन्दा ठुलो हस्पिटलमा मेरो चानस पर्न गयो, त्यहाँ सिकेर आएँ।
त्यहाँबाट सिकेर आउनुभएको।
मेरो गुरु उहाँ हो, लेडिजै हो त्यो सम्बन्धीको चाहिँ, तर उहाँ बित्नुभयो या हुनुहुन्छ अहिले थाहा छैन।
हजुरलाई यो सबै चिजहरूको जुन ज्ञान छ, जीवन हाम्रो मनुष्य जीवनको चाहिँ उपलब्धि भनौँ या हामीले चाहिँ गर्ने जुन हजुरको जुन सत्कर्म या जुन सेवा छ, यो चाहिँ ईश्वरीय भावले गर्दा प्रकट हुने हाम्रो अन्तिम अवस्था मुक्ति भनेर भनिन्छ। हाम्रो जीवनको मेन उद्देश्य चाहिँ के हो गुरुजी, के लाग्छ हजुर?
अब मैले चाहिँ अहिलेसम्म के लिइरहेछु भने मट्टी ओछ्याना मट्टी बिछ्यामा है मट्टीमे मट्टी मिल जाना। हाम्रो यो शरीर केही पनि होइन, जाने हो, हाम्रो कर्मको फल। मुठी बाँध के आया मुठी खोल के गया भन्ने एउटा हिन्दीमा छ, निर्गुण भजन हुँदै पनि पाउँछ र यो उपदेश पद्धतिमा पनि पाउँछ पुरानोमा। त्यस भएको हुनाले हामी जति जे गरे पनि हामी कसरी मुक्ति पाउने भन्नेमा सधैँ जति भनौँ यति भने तोकिएर हामी दान लिने पनि ब्राह्मणले होइन, ब्राह्मणको दक्षिणाको पनि रेट छैन।
छैन।
त्यस कारणले म कर्म गर्न जाँदा मुक्ति होस्, पछि कुनैमा अल्झिनु नपरोस् भन्नको लागि म सबै कर्मकाण्ड जन्मदेखि मृत्युसम्मको गराउँछु र झारफुक सिंह सिकारीदेखि लगेर टोकेर भेद झिक्ने, कतिको अब यो पेटमा चाहिँ कपडा हुने, कसैका हड्डी हुने, कसैका के हुने, यस्ता कुराहरू पनि गर्छु। त्यसो गर्दाखेरि म यति भने नलिने मुक्तिको लागि। र मैले 5-6वटा 7वटा फिल्ममा गएँ, मैले त्यहाँ पनि मलाई फिल्म खेल्ने खेले बापतको मलाई नदिनुहोस् भन्दा कोही कोही बेला पूजापाठको कार्यक्रमको फिल्म खेल्दा दक्षिणा दिनुभयो 200-400 त्यो हालेँ।
आते जाते गएको खर्च दिनुभयो त्यो लिएँ, नभएदेखि मैले अहिलेसम्म छैन। म फुकेको पनि म कहाँ रेट छैन, धामी बसेको पनि रेट छैन, टोकेर भेट झिकेको नि छैन। लाग्ने खर्च चाहिँ त्यो उहाँहरूलाई यति लाग्छ भन्ने हो। त्यस भएको हुनाले मुक्ति भनेको हामीहरूले धेरै दान गरेर मात्रै मुक्ति छैन, दानै नगरेर पनि नरक जाँदैन। श्रद्धा भक्ति बढाओ सन्तन के सेवा। हाम्रो शुद्ध मन हुनुपर्छ, शुद्ध भावना हुनुपर्छ, त्यसले नै। र दुखीलाई दान गर्नु, दान भनेको अब यही सिलसिलामा आयो। दान भनेको सङ्कल्प गरे मात्रै दान हुँदैन। दान भनेको धेरै किसिमका हुन्छन्। दुखीलाई दिनु पनि त्यो ठुलो दान, आँखा नदेख्नेलाई दिनु पनि ठुलो दान, त्यसको बेग्लै बाटो छ। त्यो दुखीलाई दिने धर्मको बाटो अर्कै छ। जस्तो खान नपाउनेलाई दिने त्यो पनि बेग्लै छ। सङ्कल्प गरेर दिने बेग्लै हो मूल दान भनेको। त्यस भएको हुनाले हामीले जो वेद पढ्न सक्छ र जो शुद्धता ब्राह्मण छ त्यस्तोलाई हामीहरूले दान पुण्य दिँदा सङ्कल्प गरेको फल हुन्छ। नभएदेखि जो सङ्कल्पै पढ्न सक्नुहुन्न र एउटा रुद्री पनि पढ्न सक्नुहुन्न भने त्यस्तो ब्राह्मणलाई ठुलो दान पनि नदिनु, पचाउन सक्दैन भनेको छ। त्यस भएको हुनाले हाम्रो यस लोक सुख शान्ति परलोक फलप्राप्ति भनेर हामी सङ्कल्प गर्छौँ। त सबैको सङ्कल्प गराइ मिल्दैन ब्राह्मणहरूको। यस लोकमा सुख शान्ति भनेपछि मैले गरेँ अब मलाई शान्ति भयो, अहिले गरेर अहिले शान्ति कहाँ हुने, मन पो शान्ति त आज रोपेर आज उब्जाउ हुँदैन। त्यस्तै किसिमको यो। र हामीहरूले शान्ति भावनाले परोपकार, अर्काको दुःख सुख हेर्ने र आपद विपदमा परेकोलाई उद्धार गर्नु ठुलो धर्म, त्यसबाट हामी पार तर्छौँ।
हजुरले अघि भर्खर भन्नुभएको थियो पेटभित्रको के के सरसामानहरू पनि हामीले निकाल्न सकिन्छ यो भनेर, त्यो यो काली माता कृपा हो कि हजुर तान्त्रिक कुनै किसिमको त्यस्तो विधि?
यो कालीमाको कृपा भनिहाले। मेरो न मान्छे गुरु छन्, एउटा वेद पुराण भन्ने गुरुलाई मैले गरेँ जस्तो। त्यस भएको हुनाले म सबै कालीमाको
काली हजुरले आफ्नो चेलाहरू चाहिँ बनाउनु भएको छ कि छैन?
चेला छन्। जस्तो चेलामा भनौँ भने जयलाल विश्वकर्मा धरानको बाउ पण्डित समूहको चाहिँ अध्यक्ष विश्वकर्मा पण्डित समूहको अध्यक्ष भएको अहिले चाहिँ भूपू अध्यक्ष हुनुहुन्छ। उहाँलाई पण्डित बनाउने म हुँ। भोचु बजार डाँडा गाउँमा एउटा विश्वकर्मा छ अर्को केटो, उसलाई जजमान सिकाउने म हुँ। एउटा 2 नम्बरे सार्की भन्ने थियो, अहिले 99 वर्ष जति भयो होला, भोचुरमा छ, मरेको छैन होला, पोहोरसँग जीवित छ भन्थे। उसलाई पनि कर्मकाण्ड सिकाउने म। र यसरी धेरै मैले यो जातीयता भन्ने के भने कामको घृणाले छुइछात भनेको हो। र दमैको, कामीको, बाहुनको, छेत्रीको गर्ने विधान एउटै हो, मन्त्र एउटै हो, किताब एउटै हो,
हामी समस्त मानव जाति त एउटै जाति त छौँ, एउटै जाति छौँ।
सब एउटै हो। हामी
यो वर्णहरू त भनौँ न पछि कामको उसमा चाहिँ बनाएको चिजहरू
कामको घृणा हो वर्णन भयो। त्यस भएको हुनाले त्यसरी त्यो सम्बन्धी भयो। मेरो चेलाहरूमा माता सम्बन्धीबाट मेरा चेलाहरू धेरै हुनुहुन्छ, लेडिज पनि जेन्ट्स पनि, भोचुमा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। मैले मन्त्र दिएका चेलाहरू लेडिजहरू धेरै हुनुहुन्छ, लगभग 1000 भन्दा घटी चाहिँ छैन मेरो दुईतर्फीबाट।
चेलाहरू।
यता चाहिँ हाम्रो वैदिक कर्मबाट नि चेला छन् र यता तान्त्रिक माता।
हजुरले माताको जुन कृपा छ, हुन त नादबिन्दु भनेको शिव र शक्ति, ब्रह्माण्डको जुन वननेसमा चाहिँ हामी एउटा शक्तिको पिण्डको रूपमा चाहिँ हामी प्रकट भएका छौँ। प्रत्येक पिण्डमा त्यो शक्ति छ, तर त्यो शक्ति प्रकट भएको चाहिँ हजुरलाई चाहिँ त्यो शक्ति प्रकट भएको आभास भयो कसरी होला? यो हजुरको यो प्रारब्धको, यो पूर्वजन्मको हजुरको सञ्चित चाहिँ ऊ जस्तो लाग्छ कि या चाहिँ हजुरले कस्तो कसरी चाहिँ हजुरमा चाहिँ प्रकट भएको जस्तो लाग्छ?
यो म भन्छु मेरो बुवा धामी होइन, मेरो बुवा वैद्य होइन, बडाबाउहरू वैद्य हुनुहुन्थ्यो, धामीहरू भन्ने थिएनन्। त्यस भएको हुनाले यो मेरो पूर्व जन्ममा मैले जे गरेको थियो त्यो मलाई पितृको आशीर्वाद र सिद्धकाली माको आशीर्वाद कृपाले मलाई यो प्राप्त भएको हो। त्यस भएको हुनाले अहिले पनि म योभन्दा केही वर्ष अगाडि छुट्टोमा मात्रै दिन्छु, पुरानो बानेश्वरमा बाटो बनेन, काभ्रे डेरी चोक पुरानो बानेश्वर, अहिले शिवशक्ति चोक, त्यहाँ खालि दुर्घटना मात्रै हुने, दिनका दिन दुर्घटना। यहाँ एउटा मसान जागेको छ, यो मसानलाई नबुझाइकन हुँदैन। लु कालो बोको एउटा किन शिवशक्ति क्लब छँदै हुनुहुन्छ अहिले, इम्लेसहरू तयारी सब आज शिवरात्रि यो आज तीजको कार्यक्रममा पशुपति त्यहाँ बसेका छन्। त्यस भएको हुनाले उहाँहरूलाई भनेपछि उहाँहरूले तयारी गर्नुभयो, पत्याउनु भएन कसैले, यो देखाउन सक्नु भएन भने तपाईँको खतरा छ भन्ने भयो मलाई। म गरेर देखाइदिन्छु भने मैले दिनको 12 बजे एकजना वेद पढ्ने ब्राह्मण चाहिँ दीपक नेपाल हो, ऊ अहिले विराटनगरमा छ, मेरो ऊ भन्दा भतिजो हो, छोरो हो। त्यस भएको हुनाले उसलाई वेद पढ्न लाएँ र मैले काली जगाएँ र मसान खेलाइदिएँ। मसान जागिसकेपछि मलाई खाना ले भने मसानले मागिसकेपछि च्वाट्ट त्यो चोकमा भोको काटेँ, त्यो रगत र मासु होम गरिदिएपछि अब त्यतिखेर 24 घन्टा ठेकदार उड्छ भनेको भोलिपल्ट ठेकदार पनि उड्यो, बाटो पनि बन्यो, त्यहाँदेखि दुर्घटना पनि अहिले भएको छैन। र यी त्योभन्दा अझ पहिला पशुपतिमा रातको 12 बजे मलाई त्यहाँ गुरुहरूले नै तपाईँ कतिको गर्नुहुन्छ त, मसान खेलाउने ल त के खेल्नुहुन्छ भन्नु, रातको 12 बजे आर्यघाटमा पनि म पानीमा डुबेँ। मेरो त्यहाँबाट निस्किँदा म तर परेँ रातको 12 बजे, कोकोलो सबै मसानहरू कराए। त्यो सुन्नेहरू अहिले पनि 2-4 जना पशुपतिमा हुनुहुन्छ। एउटा त सुवर्ण वैद्य को उसमा काम गर्ने मोटी नर्स हुनुहुन्छ, उहाँले अहिले पनि हुनुहुन्छ कि अहिले 1 वर्ष भयो मैले देखेँ गएको छुइनँ। त्यसो हुनाले मैले यस्तो कामहरू यहाँ पनि गरेको।
हजुरले जुन मसान वीर मसान खेलाउने जुन तन्त्रको जुन कुरा गरिरहनु भएको छ, एउटा भनौँ न आजको अवस्थामा चाहिँ हजुर अर्को फेरि अब जडीबुटीको पनि ज्ञाता हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले भोजन चाहिँ हामी एउटा भनौँ न ईश्वरीय मार्गमा लाग्नको लागि या चाहिँ हामी स्वस्थ रहनको लागि कस्तो किसिमको भोजन गर्ने?
हामीहरूले के भनेको छ भने ब्राह्मणले माछा मासु लसुन प्याज नखानु भनेको छ। त्यस भएको हुनाले स्वास्थ्य त्यसले गर्दा हाम्रो फुर्तिलो हुन्छ। मांस त्यागी महातपी हर हर पत्र दिनोस् वनस्पति जस्तो मांस त्यागिसकेपछि हाम्रो जिउ फुर्ती हुन्छ। त्यस भएको हुनाले म चाहिँ पहिला मेरै भन्छु, मेरा पुर्खाहरू नै कालीको साधना कालीको पुजारी हुँदै सरकारी पूजा लगायत हेर्ने भएको हुनाले हामी मासु खाने पऱ्यौँ। मासु खाँदा हामी खसी बोका मात्रै खान्छौँ, अरू कुनै केही पनि खाँदैनौँ, त्यो देवीलाई दिनुपर्छ। अहिले पनि मसान चलाउँदाखेरि बेला मौका मसानलाई दिनैपर्छ, हाम्रो कुललाई दिनुपर्थ्यो। अहिले मेरो हातबाट काटमार हुँदैन, म कुनै ठाउँ बोका भोग दिने भने 20 वर्ष मैले छोडेँ। अहिले फलफुलले दिँदा नि मान्नु हुँदोरहेछ। अहिले मसानलाई पनि म फलफुलले दिन्छु हुन्छ। अहिले पनि म मसान चलाउँछु, खेलाउँछु, कसैका पेटबाट चाहिँ टोकेर भेद झिक्छु। त्यस भएको हुनाले यो गर्छु। र अर्को कुरो दबाईहरू पिनास, जन्डिस, टाइफाइड इत्यादि नसाको, कसैलाई ग्यास्ट्रिक र नसाको बिमार सुरु भएको र एन्टिबायोटिक खाएको छैन भने ग्यारेन्टी निको हुन्छ। एन्टिबायोटिक खाइसकेपछि कुनै पनि म निको पार्न सक्दिनँ, कन्ट्रोलमा राखिदिन्छु। र जन्डिस र जनै खटिराको चाहिँ एन्टिबायोटिक नखाए आयो भने टोटल्ली निको तुरुन्तै बनाउँछु। हिजो अस्ति पनि विराटनगर जनै खटिरा भयो, पहिला जनै खटिरा जोडिएर मरेको हुनाले त्यो मान्छे, उसको मान्छे मरेको हुनाले 2 वर्ष अगाडि ऊ जनै खटिरा यहाँ पेटमा आएपछि प्लेन चढेर यहाँ आएर 7 दिन बसेर ठिक भएर गयो।
धेरै धेरै खुसी लाग्यो गुरुज्यूसँग। र अन्त्यमा तान्त्रिक रूपले चाहिँ बलि दिँदै गरे पनि अहिले 20औं वर्षदेखि चाहिँ हजुर आफै पनि कम्प्लिटली रूपमा चाहिँ नि बलि नदिने र बलिको सट्टामा चाहिँ फलफुल चढाउने जुन कुरा राख्नुभयो, साह्रै नै खुसी लाग्यो। र आजको यस कार्यक्रममा करिब करिब अब हामी बिदा मान्नुपर्ने बेला भएको छ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्छु भनेदेखि अब हुन त योभन्दा पहिला पनि मैले सगरमाथा मिडियाबाट नि आधी आधी घन्टाको दिएको हो, धेरैचोटि पहिला पहिला दिएको हो, धेरैवटा मैले पत्रिका हुँदै नि ज्योतिषको दिएको हुँ, तर अहिले मैले दिन छोडेँ, म केहीको दिन्न। यसै गरी हजुरहरूले कोही बेला बोलाउँदा दिन्छु, नभएदेखि म त छैन। सबै दर्शकहरूलाई भन्छु, कसैलाई जनै खटिरा र जन्डिस भयो भने एन्टिबायोटिक नखानु होला। वीर हस्पिटलको डाक्टर साहब, टिचिङको डाक्टर साहब, केएमसीको डाक्टर साहबहरूले जनै खटिरा र जन्डिस भएको भएपछि भोजपुरे गुरु माता त्यहाँ हुनुहुन्छ, बानेश्वरमा खोजेर जानुहोस् भनेर अहिलेसम्म पठाउँदै हुनुहुन्छ। लेडी डक्टर पनि आउँदै हुनुहुन्छ र धेरै डक्टरहरू आउनुहुन्छ र अहिले डक्टरहरूलाई पनि म गर्दैछु, सन्तान नहुनेलाई नि गर्दैछु। कहीँ गर्दा भएन भने, सन्तान भएन भने एकचोटि आए हुन्छ भन्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। सनातन संस्कृति, ओम हर हर आदिशक्ति, जुन मातेश्वरीको कृपा छ।
अब हजुरहरूको उसमा आएर आज बोल्न पाएँ, आज हरितालिकाको तिज, अब समय लामो दिउँ भने नहुने, मैले छोटकरीमा दिएँ र छोटो दिइरहेछु। भोजपुर कसरी भयो, के भयो भन्ने कुराहरू यी संक्षिप्त भयो, तर तैपनि कतिपय तलमाथि भयो होला।
हस्, thank you so much. हजुरको यो अमूल्य समयको लागि।
गल्तीमा सुन्नेहरूलाई मैले गल्ती गरेको छ भने सुधार्ने मौका पनि पाऊँ। मभन्दा जान्ने विदहरू हुनुहुन्छ भने भोजपुर कसरी भयो, के भयो, र अब उपरान्त कुनै यस्तो पऱ्यो भने अगाडि नै समय पाएँ भने केही सोचेर म पनि।
हस्, thank you so much गुरुज्यू। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ र अन्त्यमा हरितालिका तीज पर्वको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक हार्दिक शुभकामना अर्पण गर्दै बिदा दिनुहोस्। हस्, नमस्ते।
अब।